This program is brought to you by
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
App partner Malko app. In association with Seven Seas International Films.
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।
स्वभावो नोपदेशेन शक्यते कर्तुमन्यथा सुतप्तमपि पानीयं पुनर्गच्छति शीतताम। हेर्नुहोस्, कुनै पनि व्यक्तिको मूल स्वभाव कहिले पनि बदलिँदैन रे। चाहे तपाईँ जतिसुकै उसलाई सल्लाह किन नदिनुहोस्, उसले आफ्नो स्वभाव देखाइहाल्छ। पानी जतिसुकै किन नउम्लियोस्, केही बेरपछि सेलाइहाल्छ। पानीको गुण भनेकै शीतलता हो। सर्पलाई जतिसुकै दुध खुवाएर किन नपाल्नुहोस्, मौका पर्दा उसले डसिहाल्छ, किनकि डस्नु पनि उसको स्वभाव नै हो। अनि भद्र स्वभावका मानिसलाई जतिसुकै गाली गर्नुहोस्, उनीहरू कहिल्यै रिसाउँदैनन्, किनकि धैर्य र स्वीकार भाव उनीहरूको स्वभावमै हुन्छ। त्यसैले कसैको मूल्याङ्कन गर्नु छ भने उसको रूप, रङ र हावभाव हेरेर होइन, स्वभाव हेरेर गर्ने गरौँ। नराम्रो स्वभाव भएकासँग सकभर सङ्गत नै नगरौँ, असल स्वभाव भएकाहरूसँग भने खोजी खोजी सम्बन्ध बढाउँ, शास्त्रले यस्तै भन्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूको रजतपट अंकल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। केही समय यता नेपाली चलचित्र निर्माता निर्देशकहरू अदालतको कटघरामा उभिनुपर्ने अवस्था सृजना भइरहेको छ, किनकि हाम्रा सिनेमाहरू धमाधम कानुनी झमेलामा फस्न थालेका छन्। सानोतिनो न्युमै जो कोहीले चलचित्र विरुद्ध रिट हाल्ने सिलसिला सुरु भएको छ। अब यहाँनिर मैले भन्नै पर्ने हुन्छ कि अबदेखि चलचित्र बनाउँदा कलाकार र प्राविधिकलाई मात्र होइन, सँगसँगै कानुनी सल्लाहकारलाई पनि अनुबन्धित गर्नै पर्ने भएको छ। चलचित्र एक्टर टेक वान र एक्टर बीचको कानुनी लडाइँ अझै जारी नै छ, किनकि मोल मलाईका साथ भएको द्रव्य सहमति विरुद्ध फेरि एक्टर टेक वान काठमाडौँ जिल्ला अदालत पुगेको छ। एकातिर यो मुद्दाको छिनोफानो भएको छैन भने अर्कोतिर चलचित्र लाज शरणममाथि पनि यस्तै कानुनी झमला आइपरेको छ। यो चलचित्रको पोस्टरमा देखिएको सीताराम कट्टेल धुर्मुसको गेटअप हुबहु आफूसँग मिल्यो भन्दै हाल जेल जीवन बिताइरहेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले दायर गरेको मुद्दामा सुनवाई गर्दै अस्ति मङ्गलबार उच्च अदालत पाटनले चलचित्रको सेन्सर नभएसम्म प्रचार प्रसार नगर्न र नगराउन अन्तरिम आदेश दिएको थियो। जे होस्, आउँदो बुधबार अर्थात् महाशिवरात्रिका दिन प्रदर्शनमा आउने तयारीमा रहेको लाज शरणमको प्रचार सामग्रीमै रोक लागेपछि हिजो रिलिज गर्ने भनिएको लाज शरणमको ट्रेलर पनि सार्वजनिक हुन पाएन। एकातिर लाज शरणमको सेन्सर पास नभएसम्म प्रचार प्रसारमा अदालतले रोक त लगाएको छ, तर रोक लगाएकै कारण चलचित्रको प्रचार प्रसार झन चरम चुलीमा पुगेको छ भन्दा फरक नपर्ला, किनकि अन्तरिम आदेशको समाचार त अदालतले रोकेको होइन। त्यही भएर लाज शरणमको प्रचार प्रसार रोकियो भन्दै सर्वत्र सनसनी मचाउने खालका समाचारहरू आइदिनाले यसबाट उल्टै लाज शरणमले निशुल्क प्रचार प्रसार पाएको महसुस हामी सबैले गरेका छौँ। एकातिर अदालत प्रचार प्रसार रोक भन्छ, अर्कोतिर उसकै कुरालाई समाचार बनाउँदा झन् बढी प्रचार प्रसार हुन्छ, गर्ने के होइन त? जे होस्, यसका लागि लाज शरणम निर्माण टिमले सम्बन्धित न्यायाधीशज्यूलाई धन्यवाद दिनै पर्ने हुन्छ। तर चलचित्रको कुनै कलाकारको गेटअप आफूसँग मिल्यो भन्दैमा यसरी मुद्दा हाल्दै जाने हो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि चिनिया राष्ट्रपति सी जिनपिङसम्म, नेपालका प्रधानमन्त्री केपी ओलीदेखि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसम्म र पूर्व राजा ज्ञानेन्द्र शाहदेखि नेपालका करिब करिब सबै चर्चित नेताहरूले कलाकारहरूलाई मुद्दा हाल्नुपर्ने हुन्छ। र मनोज गजुरेलदेखि सुबोध गौतमसम्म, सुमन कार्कीदेखि सुन्दर खनालसम्मका सबै कलाकारहरू अदालतको कठघरामा उभिनुपर्ने हुन्छ, किनकि यी कलाकारहरूको खेतीपाती नै यही हो, होइन त?
यस्तै नक्कली मोदी, नक्कली ओली, नक्कली प्रचण्ड र नक्कली बाबुराम भनी आफ्नो पहिचान नै कायम गरेका छन् कतिपय कलाकारहरूले त। र नेताहरूको नामै किटान गरेर उनीहरूको वेशभूषा मात्र होइन, बोली समेत मिमिक्री गर्ने चलन यहाँ मात्रै होइन, विश्वभरि नै छ। कुनै पनि आख्यान या चलचित्रमा घटना तथा पात्रहरू काल्पनिक हुन्छन्। कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भन्ने स्वयं सिद्ध मान्यता होइन र भने। त्यसैले त चलचित्र सुरु हुनु अघि डिस्क्लेमर राख्ने गरिन्छ। अनि संयोगवश आफ्नो हुलिया मिल्यो भन्दैमा चलचित्रमाथि नै दागा धर्ने, चलचित्रमा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हावभाव र लवज अनुमति बिना प्रयोग गरिएको भन्दै त्यसलाई रोक्नुपर्ने मागका साथ आलमले रिट दायर गरेका रहेछन्। हेर्नुहोस्, 7.75 अर्ब जनसङ्ख्या भएको यो संसारमा दुरुस्तै अनुहार भएका मानिस कम्तीमा 7 जना हुन्छन् रे। अनि अनुहार मिल्यो भन्दैमा ती 7 जनालाई अदालतमा घिसार्ने। पहिरनकै कुरा गर्ने हो भने पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लगाउने मोदी कोट उहिलेदेखि नै प्रख्यात छ र अहिले दक्षिण एसियाभरि नै मोदी कोट लगाइन्छ। आज मैले लगाएको पहिरन पनि त्यही मोदी कोटमै पर्छ होला। अनि मेरो कोट लगायो भन्दै सबैलाई मुद्दा हाल्दै जाने। अनि जिउडालको कुरा गर्ने हो भने आलमको जस्तो जिउडाल भएका मानिसहरू मधेसमा कति छन् कति छन्, होइन त? कपाल मिलाइ शैली पनि उनको अद्वितीय छैन, आम र औसत नै हो। अनि हावभाव त्यो पनि मान्छेकै हो, कुनै अर्कै ग्रहबाट आएको एलियनको जस्तो हावभाव त आलमजीको पक्कै पनि छैन होला। हलिउड चलचित्र द अपर्टिन्सको यो पोस्टर हेर्नुहोस् त, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हुलिया हुबहु मिल्छ कि मिल्दैन? जस्तै छ नि होइन? हेर्नुहोस् त, ट्रम्पकै विरुद्ध बनेको यो चलचित्र अस्ति अमेरिकी राष्ट्रपति चुनावभन्दा ठिक अघि रिलिज भएको थियो। खै त चलचित्रको रिलिज रोकिएन, मुद्दा पनि परेन। त्यसैले हुलिया र हावभाव मिल्यो भन्दैमा चलचित्र या कुनै पनि सृजनामाथि मुद्दा हालिनु हुँदैन। एकातिर हामी लोकतन्त्रको कुरा गर्छौँ, संसारकै उत्कृष्ट संविधान पनि भन्छौँ, गणतन्त्रमा छौँ पनि भन्छौँ र त्यही संविधानले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ पनि भन्छौँ। तर सामान्य आलोचना, व्यङ्ग्य र कटाक्ष पनि पचाउन सक्दैनौँ। भनेपछि हामी कुन दुनियाँमा छौँ? यदि गेटअप मिल्यो भन्दैमा मुद्दा चलाउँदै जाने हो भने कसैले समाजको कुनै पनि पात्रलाई लिएर चलचित्र नबनाए भयो। अहिलेका कमेडी रियालिटी सोहरू सब बन्द गरिदिए भयो, होइन त? यो लाज शरणमको मात्रै कुरा होइन, समग्र नेपाली चलचित्र क्षेत्रकै कुरा हो। अनि यो चिन्ता कोही मर्यो भन्ने पनि होइन, काल पल्किएला भन्ने चाहिँ हो। चलचित्रमा नेताका गलत हरकत देखाउनै नहुने, अमेरिका भन्नै नपाइने, राइटिस्ट र लेफ्टिस्ट उल्लेख गर्नै नपाइने, अनि के नेताको स्तुति मात्र गाउनु पर्ने हो चलचित्रमा? हेर्नुहोस्, नेता हुन् कि मन्त्री, सेना हुन् कि प्रहरी, कर्मचारी हुन् या जो कोही किन नहुन्, उनीहरूबाट भएका खराब आचरण र गलत हरकत विषय बन्न सक्छ सिनेमाको र त्यसबारे निर्वाध चलचित्र बनाउन पाउनुपर्छ। त्यसैले यसतर्फ सरकारवाला सबै पक्षले गहिरिएर सोच्न र निर्णय गर्न आवश्यक छ। त्यसैले प्रचण्डजी जहिले पनि भन्ने गर्नुहुन्छ नि, अब अर्को आन्दोलनको खाँचो छ भनेर। हो, प्रचण्डजीले भनेको भन्दा पनि प्रचण्ड आन्दोलनको खाँचो छ चलचित्र क्षेत्रमा। होइन भने यस्ता मुद्दाहरू दिनौँ झेल्नुपर्ने हुन्छ हाम्रा चलचित्रकर्मीहरूले, होइन त? अब नियमित विषयवस्तुहरू, अस्ति शुक्रबार लागेका सिनेमाहरू पनि उस्तै उस्तै नै भए, आयाराम गयाराम। दुखी आत्मा त चल्ला भन्ने थियो, त्यो पनि उही ड्याङको मुला निस्कियो। भनेपछि अब बजार तताउने चलचित्रको खाँचो छ। अब भोलि ताण्डवम भन्ने सिनेमा लाग्दैछ, तर ताण्डवमलाई सेन्सरले फेल गरेको अवस्था छ। हिंसा धेरै भयो अरे, सच्याएर ल्याउनु भनेको छ अरे सेन्सर बोर्डले यसका निर्देशकलाई। यतिखेर हामीसँग ताण्डवमका निर्देशक जुनिम गहतराज हुनुहुन्छ, उहाँसँगै बुझौँ न के के काट्नु भनेको रहेछ सेन्सर बोर्डले। स्वागत छ यहाँलाई।
Thank you sir.
अब नाम नै ताण्डवम छ होइन?
हजुर हजुर,
ताण्डव त हुने नै भइहाल्यो।
हुन्छ हुन्छ हजुर।
अब के कस्ता ताण्डवहरू चाहिँ काट्नु भनेको छ क्या सेन्सर बोर्डले?
सेन्सर बोर्डले कस्तो भन्दाखेरि जुन जुन ब्रुटल सिनहरू हुन्छ नि, अलिकति खुन खराब भन्दा पनि हेर्दाखेरि चाहिँ एकदम मान्छेको मनमै ओहो भन्ने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ काट्नु भने।
काट्दा कति छोटो हुने भयो त अब फिल्म?
5 मिनट जस्तो
ए 5 मिनट जति काट्नुपर्ने भयो।
होइन, मिलाउनु पऱ्यो भने काट्न त एउटा सर्टेन पार्टको काट्नु भनेको हो, अनि त्यो एकवटा पार्ट काटेपछि उताको इमोसनलहरू पुग्दैन नि, त्यो भएर उताको पनि ठ्याक्क मिलाएर।
अनि यसरी काट्दाखेरि तपाईँको जुन भनौँ न फिल जुन छ नि दिनु पऱ्यो, त्यो फिल मर्छ कि मर्दैन?
त्यही त अब मैले भन्नुपर्दा चाहिँ जुन अब कहानी बगिराख्दाखेरि जुन सिनमा गएर एउटा अड्केर एउटा फिलिङ बिल्डअप गर्छ नि, त्यो फिलिङ बिल्डअप चाहिँ अब केही हदसम्म त त्यो मरि नै हाल्छ।
जे होस् आज सेन्सर हुन्छ, भोलिदेखि सिनेमा लाग्छ, पक्का लाग्छ होइन त?
आज सेन्सर हुन्छ लाग्छ, 100% लाग्छ।
कतिवटा स्क्रिनमा लाग्दैछ थाहा छ यहाँलाई?
मलाई अहिले यताउता गरेर म ठ्याक्कै थाहा छैन, लगभग 60 प्लसै हुन्छ होला।
अब तपाईँ त पहिला कलरिस्ट हुनुहुन्थ्यो होइन, अहिले पनि हो, तर 81 फिल्ममा जम्प गर्नुभयो डाइरेक्सनमा।
हजुर हजुर, अहिले पनि हो। हजुर हजुर,
81 यो मोह कसरी जाग्यो क्या तपाईँलाई डाइरेक्टर बन्नु?
होइन मोह भन्दा पनि यस्तो हो, कुनै न कुनै स्टेप त कहिले न कहिले गएर गर्नु नै पर्छ। र कलरिस्ट भन्दैमा अब एकैचोटि कलरै लाइफ टाइम गर्नु त सकिँदैन, किन भन्दा त्यो आँखाको काम हो होइन। अब चस्मा लाएर पनि मान्छे चस्मा लाएर कलर गर्नु भन्छ नि होइन, तर त्यो पोसिबल छैन क्या, किनकि ब्लू रेकर्ड भन्छ नि, त्यो केही न केही काटिहाल्छ कलरको, अनि त्यो खोलेर आँखाले अब लाइफ टाइम काम गर्न त सकिँदैन। त्यो भएर पनि एउटा न एउटा स्टेप, त्यो पनि होइन, एउटा स्टेप चालेको मात्र भनौँ।
भनेपछि आँखा बचाउनको लागि यतातिर जम्प गर्नु। ठिक छ। अब यतिखेर थाहा छ तपाईँलाई कि नेपाली सिनेमाको बजार कस्तो छ भनेर। अब यस्तो विषम परिस्थितिमा तपाईँको चलचित्र लाग्दैछ भोलिदेखि, के दर्शक आएर फिल्म चल्छ कि नआइकन चल्छ?
होइन, मैले हजुरलाई भनिहालेर शिव र सती, महेश र हिमानी, माया र क्रोध ताण्डवम, अनि चल्दैछ महाशिवरात्रिको छेको पारेर भनेपछि दर्शकले शिवको कुरै भएन।
दर्शक नआउन त कुरै भएन। ठिक छ। अब हामी पनि केही कामना गर्छौँ तपाईँको चलचित्र राम्रोसँग चलोस् होइन।
हजुर
यो चलचित्रमा जति पनि कलाकार हुनुहुन्छ आफ्नो क्षेत्रमा राम्रो काम गर्नुभयो होला, तथापि यो क्षेत्रमा कलाकारहरूको कामको तारिफ गरिन्छ कि निर्देशकको?
हजुर हजुर, सबैको निर्देशन मलाई अब फर्स्ट डेब्यू हो होइन, त्यो त अब हाम्रो अडियन्सहरूले नै भन्ने हो।
सबैको गरिन्छ।
तर कलाकार वाइज चाहिँ हुन्छ नि, मलाई थाहा छैन यो मैले अरू बेला नै चलाउँछु भनेको थिएँ, अर्का आफै के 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 भएर शिवरात्रिको छेकोमा पऱ्यो। अब कलाकारहरू पनि जे जुन सोचेको जस्तै मैले अङ्कित खड्का सोचेँ, पुष्कर गुरुङ सोचेँ, प्रेम सुब्बा सोचेँ, अनुज पाण्डे सोचेँ, मैले सोचेको कलाकारहरूले मलाई अब भरोसा गरिदिनु भयो। यो सबै अब शिवले जुराएको भनौँ। अनि अर्को त हाम्रो एक्ट्रेस पनि जुरेको एक्ट्रेस हो क्या, एक्ट्रेस अरूलाई साइन गराइसकेको, तर अर्को हाम्रो सरिना मगर धरानको, उहाँ पनि अब लास्ट आवरमा गएर जुर्नुभएको। जे जे जुराइरहनु भएको छ भगवान् शिवले जुराइरहनु भएको छ होइन। पक्कै पनि शिवरात्रिको दिनै शिवले पारिदिनु भयो र दिन त नभनौँ, शिवरात्रिको छेकोमा फागुन 9 गते ताण्डवम पारिदिनु भएको छ भनेपछि पक्कै पनि शिवले राम्रो गर्नुहुन्छ।
ल एकदमै चलचित्र यहाँले भने जस्तै गरी अझ त्योभन्दा राम्रोसँग चलोस् हाम्रो शुभकामना छ।
हस्, thank you, thank you,
यहाँलाई कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद छ।
thank you so much. हजुरलाई पनि धेरै धेरै thank you.
जे होस्, मलाई लाग्छ यो कार्यक्रम प्रसारण भइरहँदा उता ताण्डवमको सेन्सर पास भइसक्नेछ र भोलिदेखि निर्बाध यो चलचित्र लाग्नेछ। अब ताण्डवमले व्यापार कस्तो गर्छ त्यो भने अर्को साता हाम्रो समीक्षाको विषय रहनेछ। तर यतिखेर सबैको ध्यान महाशिवरात्रितिर छ, किनकि महाशिवरात्रिमा 3 चलचित्रहरू लाग्दैछन् भने पनि भयो, भिड्दैछन् भने पनि भयो। लाज शरणम, मायावी र फेरि रेशम फिलिली। अब लाज शरणमको त धेरै प्रचार भइसकेको अवस्था छ, अघि पनि हामीले सुरुमै उल्लेख गरि नै सकेका छौँ। त्यसैले अब सिधै फिलिलीतिर लागौँ। फेरि रेशम फिलिलीको अस्ति मङ्गलबार ट्रेलर रिलिज गरिएको थियो र ट्रेलरको रेस्पोन्स एकदमै राम्रो आएको छ। पहिला यो सानो रिपोर्ट हेरिहालौँ।
चलचित्र फेरि रेशम फिलिलीको ट्रेलर सार्वजनिक भएको छ। अमेरिकाको भिजा लागेका रेशम र उसको भिजासँग जोडिएका विभिन्न पात्रको सपना, चाहना र स्वार्थ बीचको द्वन्द्वको सेरोफेरोमा रहेर चलचित्रको ट्रेलर निर्माण गरिएको छ। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो। ट्रेलर हास्यरसले भरिपूर्ण रहेको छ। सार्वजनिक ट्रेलरले दर्शकलाई पूर्ण मनोरञ्जन दिने सहज अनुमान गर्न सकिन्छ र ट्रेलर सार्वजनिक कार्यक्रममा पनि जब ट्रेलर रिलिज गरियो तब उपस्थित सञ्चारकर्मीहरूले वान्स मोर भनेर हुटिङ समेत गरेका थिए। जे होस्, 10 वर्ष अगाडिको रेशम फिलिलीकै नाम र उही पात्रहरूको पेरिफेरीमा नयाँ विषयवस्तुमा आधारित रहेर चलचित्र फेरि रेशम फिलिली निर्माण गरिएको छ। चलचित्र फेरि रेशम फिलिलीमा दर्जनौं लोकप्रिय कलाकारहरूले अभिनय गरेका छन्। विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, प्रकाश घिमिरे, शिशिर वाङदेल, रविन्द्र झा, लक्ष्मी गिरी, महेश त्रिपाठी एवं राजु उप्रेती, मेक्सम गौडेल, प्रकाश दाहाल लगायतका थुप्रै कलाकार चलचित्रको मुख्य भूमिकामा देखिएका छन् र ती सम्पूर्ण कलाकारहरूलाई ट्रेलरमा समेटिएको छ। समग्रमा ट्रेलर मास्टरका रूपमा समेत परिचित साहिल खानले चलचित्र फेरि रेशम फिलिलीको ट्रेलर निकै नै रमाइलो बनाएका छन्।
मंगलबार आयोजित चलचित्र फेरि रेशम फिलिलीको टेलर सार्वजनिक कार्यक्रममा चलचित्रकी अभिनेत्री सुपुष्पा भट्टले आजसम्म नबनेको फरक स्वादको कमेडी चलचित्र दर्शकहरूले हेर्न पाउने ठोक्वा गरिन्। चलचित्र हेरिसकेपछि कहीँ कतै यो चलचित्र अरू चलचित्रसँग मिलेको पाइएमा मलाई गाली गर्नुहोला भनेर समेत सुपुष्पाले भनिन्।
अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन। अनेस्टली पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन।
यता चलचित्र फेरि रेशम फिलिलीकै लागि आफ्नो होटल व्यवसाय समेत छाडेर चलचित्र अभिनयमा सक्रिय भएका कामेश्वर चौरासिया पनि चलचित्र फेरि रेशम फिलिलीको रिलिजलाई लिएर निकै दङ्ग देखिएका थिए।
धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ। यो नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यारी दोस्ती यस्तो कुरा हो।
यस्तै चलचित्र फेरि रेशम फिलिलीका रेशम यानि कि विनय श्रेष्ठले रेशम पात्र आफ्नो आत्मा भएको जिकिर गरे।
अब रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन। तर अब सोलसँग कसरी डिस्कनेक्ट होइन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा।
जेउस कार्यक्रममा चलचित्रको फेरि जालमा बोलको गीत बनाउँदा निर्माता रौनक विक्रम कँडेल र गायक एवं सङ्गीतकार कालीप्रसाद बास्कोटा बीचको केही नोकझोकको कुरालाई समेत कोट्याइएको थियो।
मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो। अझै पनि चाहेको थिएन मैले, किनभने मलाई होइन कतिपय कुराहरूको चाहिँ अब मोटिभ फरक हुन्छ, किनभने मैले मेरो पर्सपेक्टिभले हेरेको हुन्छ, उहाँले उहाँको पर्सपेक्टिभले हेरेको हुन्छ। त्यो कुरामा फिक्सन हुने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो।
यता चलचित्रका निर्देशक निरोज महर्जनले भने फेरि रेशम फिलिली कस्तो चलचित्र हो त भनेर उपस्थित सञ्चारकर्मीहरूलाई बताएका थिए।
यो एउटा ह्युमन इमोसन्सको स्टोरी हो होइन। भिजा त्यो अरू चिजहरू चाहिँ एउटा एक्सटर्नल फ्याक्टर मात्रै हो। यो बकाइदा एउटा इन्टरनल कन्फ्लिक्टको स्टोरी हो, रेशम र हरियाको फ्रेन्डसिपको स्टोरी हो होइन। र जसरी एउटा हाम्रो देशमा अब सोसाइटीमा जसरी रोमान्टिसाइज गर्छौँ विदेश जानेलाई, स्पेसली डेभलप कन्ट्रिजमा जानेलाई, र जसरी डाउनलुक गर्छौँ गल्फमा जानेलाई उसलाई होइन, त्यो समाजको एउटा उसलाई हामीले उठाएको होइन। सो त्यसले ह्युमन इमोसन्स चाहिँ जहिले रिलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
देउस फागुन 14 गतेबाट प्रदर्शनमा आउने चलचित्र फेरि रेशम फिलिलीमा रौनक विक्रम कँडेल निर्माता तथा सुरज बम ठकुरी कार्यकारी निर्माताका रूपमा रहेका छन्। चलचित्रकी सहनिर्माता भने अभिनेता विनय श्रेष्ठकी श्रीमती एनी थापा हुन्।
अब यो चलचित्र अर्को बुधबार लाग्दैछ। रजतपट आउने भनेको बिहिबार हो, बिहिबारसम्म त हल रिपोर्ट नै आउने भइहाल्यो। त्यसैले फेरि रेशम फिलिलीका कलाकारहरूलाई पनि आजै प्रस्तुत गर्दैछौँ र यतिखेर हामीसँग रेशम फिलिलीका मुख्य पात्रद्वय अभिनेता विनय श्रेष्ठ र यसै गरी अभिनेत्री सुपुष्पा भट्ट हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई पनि स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you दाइ, thank you very much.
Thank you दाइ, thank you.
त्यसो त तपाईँहरू दुवैजनासँग चाहिँ मेरो अर्को सो
हजुर,
हजुर
the Prakash Subedi सोमा कुरा गर्ने एकदमै इच्छा थियो, तर तपाईँहरूको संजोग के पर्यो भनेदेखि चाहिँ एक त तिनवटा चलचित्र एकैचोटि लागे, सबै कलाकारहरूलाई चाहिँ भाग पुऱ्याउँदा पुऱ्याउँदै आज तपाईँहरूलाई रजतपटमा समेट्नु पर्यो होइन।
हजुर
नो प्रब्लम दाइ।
तर कुरा चाहिँ मलाई प्रकाश सुवेदी सोमा यहाँसँग धेरै कुरा गर्ने मन थियो।
हजुर
हजुर
अब आज चाहिँ सीमित समय छ, त्यही पनि केही कुराहरू हामी जान्ने प्रयास गर्नेछौँ होइन।
हजुर, स्योरली दाइ,
फेरि रेशम फिलिली के त फिलिली चल्छ
हजुर, चलोस् भन्ने आशा हो दाइ, अब चल्छ चल्दैन थाहा।
विनयजी?
चल्छ चल्छ, फिलिली चल्छ, पक्का चल्छ।
चल्छ, पक्का चल्छ। तपाईँलाई थाहा छ नि, पूर्णबहादुरको सारङ्गीपछि न कुनै नेपाली न कुनै हिन्दी चलेका छैनन्। अब यस्तो विषम परिस्थितिमा तपाईँहरूको सिनेमा लाग्दैछ, सँगसँगै अरू दुईवटा पनि छन् प्रतिस्पर्धीको रूपमा।
हजुर हजुर,
हजुर,
परिस्थिति यस्तो छ, तपाईँहरू भन्ने हुनुहुन्छ कन्फर्म चल्छ। ल भन्नुहोस्, आधार के छ? तपाईँबाट सुरु गरेँ।
आधार भन्नुपर्दा चाहिँ एन्टरटेनमेन्टले भरिपूर्ण छ दाइ। अहिलेको टाइममा मान्छेले मुभी हेर्न जाने भनेको एन्टरटेनमेन्टको लागि हो जस्तो लाग्छ मलाई। त्यो चाहे इमोसनल कन्टेन्ट होस्, लभ कमेडी जे जनर होस्, तर लास्टमा at the end of the day भनेको अडियन्सले जाने भनेको एन्टरटेनमेन्ट नै हो मुभी हेरेर। सो I think हाम्रो मुभीमा चाहिँ त्यो एन्टरटेनमेन्ट, लभ, कमेडी, रोमान्सले सबै कुरा छ कि इन्क्लुडेड। अनि मुभी पनि हामीले राम्रो बनाएको छौँ जस्तो लाग्छ, त्यही भएर पनि आउनुहुन्छ मान्छे, आएर निराश भएर चाहिँ फर्किनुहुन्न जस्तो लाग्छ मलाई।
अब यो चलचित्र रिलिज भइसकेपछि कसको प्रशंसा बढी हुन्छ, विनयजीको कि तपाईँको?
विनय दाईको। विनय दाई यस्तो राम्रो एक्टर हुनुहुँदो रहेछ, मैले सेटमा गएर थाहा पाएको होइन, मलाई त उहाँकै हुन्छ जस्तो लाग्छ।
Thank you.
ए, यसपालि सेटमा गएपछि बल्ल चिन्नुभएको उहाँलाई,
चिनेन त मैले पहिल्यैदेखि चिनेको दाईलाई होइन, तर हजुर त्यो चाहिँ हो साँच्चै नै।
होइन यति राम्रो कलाकार हुनुहुन्छ भनेर चाहिँ। ए, विनय यही प्रश्न तपाईँलाई गरेँ भने,
मैले पनि त्यति चिनेको थिइनँ पहिला उसँग, त्यही यही अब
ए होइन होइन, कसको चाहिँ जस्तै चलचित्र रिलिज भइसकेपछि कसको चाहिँ
प्रशंसा। हजुर, मलाई
फिल्मको प्रशंसा हुन्छ।
बढी बढी चर्चा हुन्छ?
चाहिँ फिल्मकै जस्तो लाग्छ, कलेक्टिभली फिल्मकै हो, किनभने सबैजनाले राम्रो गर्नुभएको छ। एउटा सानो सानो क्यारेक्टर्सहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ, त्यसलाई चाहिँ नो डाउट।
जस्तो कि अब अस्ति ट्रेलर रिलिज भयो, ट्रेलरको रेस्पोन्स एकदमै राम्रो भयो, अघि हामीले रिपोर्टमा पनि भनिसकेका छौँ होइन।
हजुर, Thank you दाइ।
अब जसरी ट्रेलरको रेस्पोन्स आयो नि, अब ट्रेलर भनेको चाहिँ के छ भने सिनेमाका राम्रा राम्रा चिजहरूलाई एक ठाउँमा ल्याएको, त्यही न हो ट्रेलर।
हजुर,
अब सबै राम्रा चिज ट्रेलरमा हेरिसक्नुभयो दर्शकहरूले, अब चाहिँ के हेर्नुहुन्छ?
हामीले मोर देन राम्रो कुरा भन्दा पनि हामीले मोर क्युरियोसिटी बेस्ड सिन्सहरूलाई हामीले इन्कर्पोरेट गरेर ट्रेलर बनाएका छौँ। त्यो गर्दाखेरि सबै एलिमेन्ट्सहरू, म्याक्सिमम् एलिमेन्ट्सहरू हाम्रो फिल्ममा बिगिनिङदेखि एन्डसम्म एन्टरटेनिङ एलिमेन्ट्सै छ। त्यही भएर त्यो एस्पेक्ट पनि जोइन भएको भएर लाग्छ कि मेरो पर्सनल ओपिनियनमा चाहिँ हामीले बेस्ट बेस्ट पिक गरेका छैनौँ। हामीले जुन युएसपी छ स्टोरीको हामीले रिभिलै गरेका छैनौँ होइन। सो हामीले म चाहिँ त्यसलाई डिनाइ गर्छु कि बेस्ट बेस्ट मात्रै राखेर ट्रेलर बनाउँछ। हामीले यसमा चाहिँ मोरलेस त्यो कन्टेन्टलाई क्यारी ओभर गर्ने र क्युरियोसिटी बिल्ड गर्ने सिचुएसन्सहरूलाई मात्रै कनेक्ट गरेर हामीले यसलाई योपालि ट्रेलर रिलिज गरेका छौँ।
अब आधारको बारेमा त अघि उहाँले भन्नुभयो कि इन्टरटेनमेन्ट नै हो, इन्टरटेनमेन्ट बाहेक पनि केही छ यसमा?
ट्रु, यसको कन्टेन्ट र यसको प्लट लाइन जस्तो लाग्छ मलाई होइन। अब भन्दाखेरि आफ्नो फिल्मै बेस्ट भन्छ सबैले होइन, र मैले चाहिँ अब म एउटा पर्सनल क्रिटिक पनि हो मेरो आफ्नो कन्टेन्टको लागि, र मैले इभ्यालुएट गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यस्तो फ्रेस कन्टेन्ट नेपाली फिल्म्समा मैले देखेको छुइनँ होइन। त्यही भएर हामीले यत्रो वर्ष लगाएर यसलाई यसको के अरे स्क्रिप्टमा बसेर हुन त सबै प्रोजेक्ट गर्छ, लगभग 20th draft या 21st ड्राफ्टमा हामीले लक गरेर बल्ल हामी कन्फिडेन्ट भएर मात्रै यो कुरालाई, यो प्रोजेक्टलाई प्रडक्सनमा लिएको हो होइन। सो त्यसले त्यही नै हो हाम्रो मेजर ड्रिभन प्लट लाइन जस्तो लाग्छ।
अब जाँदा जाँदा दर्शकहरूलाई केही भन्नुहुन्छ?
हाम्रो फिल्म आउँदैछ फागुन 14 गते महाशिवरात्रिको दिनमा, फेरि रेशम फिलिली। एकचोटि हलसम्म पुग्नुहोस् भन्छु म चाहिँ, किनभने राम्रो फिल्म बनाएका छौँ हामीले। अनि बरु फिडब्याक राम्रो नराम्रो के दिनुहुन्छ हामीलाई दिनुहोला।
विनयजी के भन्नुहुन्छ?
त्यही सुपुष्पाले भने जस्तै महाशिवरात्रि फागुन 14 हाम्रो फिल्म रिलिज हुन गइरहेको छ। सो सबैजना आएर एकचोटि हलमा हेरिदिनु होला र फिडब्याक दिनु होला, राम्रो लागे नराम्रो लागे हामी एक्सेप्ट गर्छौँ। र thank you very much audience. अहिले जालमा जसरी मन पराइदिनु भएको छ फेरि जालमालाई र ट्रेलरलाई पनि इक्वली मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी पनि त्यही कामना गर्छौँ कि यहाँहरूको फिल्म सोचेभन्दा राम्रोसँग चलोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
Thank you thank you दाई।
कार्यक्रममा आइदिनु भयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। र यसै गरी फेरि कुनै दिन यो तपाईँको चलचित्र सुपर डुपर हिट भएपछि फेरि हामी प्रकाश सुवेदी सोमा दुवैजनासँग
Thank you दाइ। हजुर,
हस् हस्,
यसै गरी साक्षात्कार गर्नेछौँ। हस्, thank you
surely दाइ, thank
thank
so much.
you very much दाइ।
you दाई, thank you.
अब महाशिवरात्रिकै दिन प्रदर्शनमा आउने अर्को चलचित्र हो मायावी। अब मायावीका प्रमुख अभिनेता पल शाह यतिखेर मोहर भन्ने चलचित्रको सुटिङमा व्यस्त छन्। त्यसर्थ उनी काठमाडौँ बाहिर छन् यतिखेर। त्यसैले मायावीका बारेमा यसका निर्देशक दिवाकर भट्टराई र यसका अभिनेत्री दीपिका प्रसाईले नै प्रचार प्रसारको बागडोर सम्हालिरहेका छन्। आगामी आइतबार त प्रकाश सुवेदी सोमा हामी पनि दिवाकर र दीपिकालाई प्रस्तुत गर्ने क्रममा नै छौँ। आज पनि हामी यसका निर्माता ध्रुव नेउपानेसँग केही जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई। तपाईँलाई मैले चिनेको भनेको चाहिँ हिरोको रूपमा हो। योभन्दा अघि जति पनि चलचित्रहरूमा तपाईँ यहाँलाई देखेँ, प्रमुख अभिनेताका रूपमा मैले देखेँ तपाईँलाई।
हजुर।
यो चलचित्र मायावीमा चाहिँ निर्माताका रूपमा तपाईँ प्रस्तुत भइरहनु भएको छ। एक्कासी जो तपाईँको खेल्ने जुन मोह थियो त्यो मोहलाई त्यागेर निर्माणतिर आउनुभयो नि, कुनै कारण?
अब आफू कलाकार भएर खेल्दाखेरि खासै उन्नति अगाडि नदेखिएर अब म चाहिँ रेगुलर रूपमा निर्माण कार्यमै अगाडि बढौँ भनेर माया
भनेपछि हिरो बनेर खेल्दाखेरि खासै उन्नति भएन, तर यो क्षेत्र छोड्दिनँ, म निर्माता भएर पनि म यो क्षेत्रलाई अगाडि बढाउँछु भन्ने नै हो।
भएन। हजुर हजुर, त्यही नै हो,
ए, अनि यो निर्माताको रूपमा चाहिँ चल्छु भन्ने छ।
एकदम विश्वास छ। किनभने निर्माताको रूपमा चाहिँ अब पैसा लगानी गरेर राम्रो राम्रो स्टोरीहरू चोइस गरेर गर्नु पर्यो। यो त अरू जो चलेको छन् उहाँहरूलाई लिएर आएर गर्ने कुरा भयो होइन। अब आफू चाहिँ आफूले गर्ने र अरूलाई खेलाउनेमा फरक भइहाल्छ।
अब यो चलचित्रसँग चाहिँ अरू दुई चलचित्र पनि लाग्दैछ नि, थाहा छ नि यहाँलाई।
हजुर हजुर,
अनि माहौल के छ भनेदेखि चाहिँ अघि पनि मैले भनेको छु कि पूर्णबहादुरको सारङ्गीपछि अहिलेसम्म कुनै पनि त्यस्तो चलचित्रहरू चलेका छैनन्, माहौल यस्तो छ।
चलेका छैनन्।
अब तपाईँ भन्नुहुन्छ एकदम चल्छ र निर्माताको रूपमा सफल हुन्छु भन्ने छ,
हजुर, एकदम विश्वास छ
के छ त यो चल्ने आधारहरू के छ?
हाम्रो। अब जुन हाम्रो मायावीमा जे हुनुपर्ने माया गर्नेहरूको जुन प्रेम र बिछोडको कथाहरू छ होइन, जुन पलजीले जति अभिनय गर्नुभएको छ, देवाकर दाईले लभ स्टोरीमा जति मेहनत गर्नुभएको छ होइन, फिल्मले एकदम सबैलाई रुवाउँछ, सबलाई हँसाउँछ होइन। हामी एकदम ढुक्क छौँ।
तपाईँलाई थाहा छ यो तपाईँको चलचित्र मायावी चाहिँ कतिवटा स्क्रिनमा लाग्दैछ?
त्यो त अब अहिले त थाहा छैन, आइतबार सोमबार थाहा होला।
अब चलचित्रको बारेमा भन्नै पर्ने कुरा केही छ एकदमै दर्शकहरूलाई?
चलचित्र अब माया गर्नेको मायावी हो, माया र बिछोड दुइटै मायावीमा छ होइन। माया गर्नेले पनि मायावी चलचित्र हेर्नु पर्यो, मायाबाट धोका पाउनेले पनि चलचित्र मायावी हेर्नु पर्यो। त्यही भएर
भनेपछि माया गर्नेले पनि हेर्नु पर्यो,
मायाबाट धोका पाउनेले पनि मायावी हेर्नु पर्यो। फागुन 14 गते महाशिवरात्रिको दिन चलचित्र हलहरूमा लाग्दैछ होइन मायावी, गएर हेरिदिनुहोस्।
यसलाई लाग्दैछ भन्ने कि भिड्दैछ भन्ने?
भिड्दैछ पनि लाग्दैछ, भिड्दैमा पनि हामी भिड्न रेडी हो।
हस्, कार्यक्रममा आइदिनु भयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो मायावीका निर्माता ध्रुव नेउपाने, आफ्नो चलचित्रका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ कलशको। कलश अर्थात् अभिनेत्री जल शाहकी छोरी। त्यसो त अभिनेत्री जल शाह यतिखेर आफ्ना श्रीमान शरद रिमाल र छोरी कलशका साथ अमेरिकामा बस्छिन् र अमेरिका बसेको पनि वर्षौँ भइसकेको छ। तर छोरी कलशलाई हेर्दा उनी अमेरिकामै बस्छिन् जस्तो लाग्दैन। यहीँ परतिर भारतमा केही वर्ष बसेर फर्केका हामीमध्ये कोही कोही मकैको पात समेत भन्न बिर्सन्छौँ। ओ होता है ना हरा हरा लम्बा लम्बा पत्ता भन्न थाल्छौँ मकैको पातलाई। तर अभिनेत्री जल शाहकी छोरी कलशको भने कुरा बेग्लै छ। एक त आमा जल, छोरी कलश, यो नामको संयोजन नै कति मिठो छ। त्यसमाथि कलश झैँ सुन्दर रहेछ कलशको संस्कार पनि। अझ कलशले देखाएको स्वदेशप्रतिको प्रेम र उनले गरेको समाजसेवाको यतिखेर सर्वत्र प्रशंसा भइरहेको छ। त्यसो त कलश अमेरिकामै जन्मिन्, उतै हुर्किन्, बढिन् र पढिन्। यसर्थ उनी अमेरिकी नागरिक हुन्। तैपनि नेपाल र नेपालीप्रतिको उनको माया कस्तो छ भने आफ्नो पकेट मनी, दसैँमा पाएको दक्षिणा र पार्ट टाइम जबबाट कमाएको पैसाबाट उनी अहिले नेपालमा समाजसेवा गरिरहेकी छन्। यति सानो उमेरमा काभ्रेको चौरी देउराली गाउँपालिकाका 4वटा विद्यालयमा पढिरहेका 55 जना विद्यार्थीहरूलाई उनले सहयोग गरेकी छन्। हालै आमा जल शाहसँग नेपाल आएकी कलशले चौरी देउरालीका विद्यार्थीहरूलाई न्यानो कपडा, शैक्षिक सामग्री र खाद्यान्न बाँडेकी थिइन् र उनले यस्ता विद्यार्थीहरूलाई अझ सहयोग गर्न शिक्षा फाउन्डेसन नै स्थापना गरेर अगाडि बढेकी छन्। जे होस्, कलश जति राम्री छिन् उनको शिक्षा र संस्कार पनि उत्तिकै राम्रो छ। कलश झट्ट हेर्दा कुनै अभिनेत्रीभन्दा कम छैनन्। यसै मेसोमा धेरैले उनलाई चलचित्रमा अभिनय गर्न सल्लाह दिएका छन्। मैले पनि कलशलाई लिएर अस्तिको कार्यक्रममा एउटा घोषणा गरेको थिएँ। मैले मेरो चलचित्र पत्रकारिता यात्रामा लगभग 5-6 पुस्ता त मैले देखिसकेँ होला, हामी सहकार्य गरिसक्यौँ होला। अब मेरो एकदम अन्तिम हुन्छ कि के हुन्छ थाहा छैन, तर मलाई अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर आफ्नो व्यावसायिक पत्रकारिता यात्राको पूर्णविराम गर्न मन छ मलाई। कलशलाई अभिनेत्रीका रूपमा अन्तर्वार्ता लिएर आफ्नो व्यावसायिक पत्रकारितालाई नै बिट मार्ने घोषणापछि मैले नै त्यो दिन कलशलाई सोधेको थिएँ कि मेरो त्यो इच्छा कहिले पुरा होला भनेर।
अब त्यसको एन्सर नै मकहाँ छैन। मेरो फर्स्ट एन्ड फरमोस्ट मेरो प्रायोरिटी भनेको मेरो पढाइ हो, यो शिक्षामा मान्छेलाई हेल्प गर्ने नै हो। अब राइट अपर्च्युनिटी कुनै टाइममा आए पनि होपफुली तपाईँले मेरो इन्टरभ्यू लिन सक्नु।
यो त भयो छोरी कलशको कुरा। आमा जल शाहले पनि चलचित्र क्षेत्रमा कमब्याकको सङ्केत गरेकी छन्। 17 वर्ष भएछ जल शाहले चलचित्रमा अभिनय नगरेको। छोरीको पढाइ पुरा भएपछि अर्थात् 2 वर्षपछि अभिनयमा फर्किने जलले हामीलाई जानकारी गराएकी छन्।
अब धेरै होइन, 2 वर्ष, किनभने ऊ हाई स्कुल ग्रेजुएट गरेपछि, कलेज गएपछि म एकदम फ्री हुन्छु। अनि त्यसपछि मलाई कुनै पनि हतारमा गर्नु मन लाग्दैन। लाइक आफूमा एक किसिमको त्यो छ नि अभिनय गर्ने, मलाई लाग्छ अझ पनि त्यो क्षमता छ। त्यसैले त्यो सिप, त्यो आफ्नो ट्यालेन्टलाई त जहिले आए पनि हुन्छ। सो आफ्टर मेबी 2 इयर्स ठिक हुन्छ होला।
जे होस्, जल र कलश यानि कि आमा छोरी यतिखेर अमेरिका फर्किसकेका छन् र आफ्नो बाँकी रहेको 2 वर्षीय शिक्षा पुरा गरेर न्युयोर्क फिल्म एकाडेमीमा फिल्म सम्बन्धी पढ्ने कलशको योजना रहेछ।
भनेपछि अबको 2 वर्षमा कलशको नियमित पढाइ पुरा हुनेछ, बाँकी अरू 2 वर्ष कलशले फिल्म पढ्ने छिन्, त्यसपछि फिल्म खेल्दा अर्को 1 वर्ष बित्ला। भनेपछि 5 वर्षसम्म मैले पत्रकारिता यात्रालाई निरन्तरता दिनै पर्ने देखिएको छ। धेरैले मलाई सन्यास लिन आँटेको हो र भनेर सोध्ने गर्नुहुन्छ, उहाँहरूलाई मैले यो जानकारी गराएँ है त। अब अन्जिलाको कुरा, यो अन्जिलाको कुरा गर्दा म नै कन्फ्युज हुन्छु, एन्जिला हो कि अन्जिला हो? अङ्ग्रेजीमा लेख्दा जुन लेखे पनि एउटै देखिन्छ, फेरि मुख्य पात्रको नाम चाहिँ एन्जिला हो। जे होस्, नेपाली राष्ट्रिय महिला फुटबल टिमकी क्याप्टेन समेत रहेकी एन्जिला तुम्बाम्पो सुब्बाको जीवनकथामा आधारित बनेको चलचित्र अन्जिलाको हालै बेलायतमा प्रिमियर गरिएको छ।
यसअघि गत मङ्सिर 23 गते हङकङमा भव्य प्रिमियर गरिसकिएको चलचित्र अन्जिलाको गत शनिबार बेलायतको एल्डरसट स्थित एम्पायर हलमा समेत प्रिमियर गरिएको छ। अन्जिलाको प्रिमियर सोमा बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे लगायत नेपालबाट निर्देशक मिलन चामसहित कलाकारहरू सृजना सुब्बा, निर्माता एवं कलाकार प्रेमकुमार श्रेष्ठ, सहनिर्माता विनोद अग्रवाल, चलचित्र निर्देशक समाजका महासचिव अरुण कुमार प्रधान लगायतका कलाकर्मीहरू उपस्थित भएका थिए। बेलायतमा रहेका नेपाली चलचित्रकर्मीहरू, व्यवसायी र अन्य दर्शक उपस्थित भए पनि चलचित्रकी मुख्य पात्र अन्जिला भने प्रिमियरमा उपस्थित हुन सकिनन्, किनकि नेपालमै भइरहेको अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा सहभागी हुनु परेकाले उनी उपस्थित नभएको निर्देशक चाम्सले जानकारी गराए। बेलायतको प्रिमियर सोमा जतिले यो चलचित्र हेरे सबैले नै चलचित्रको मुक्त कण्ठले प्रशंसा गरेका छन्।
मैले एन्जिला फिल्म हेर्ने अवसर पाएँ। अत्यन्तै उत्कृष्ट फिल्म बनेको रहेछ। म सबै नेपालीहरू र अरू विदेशीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो फिल्म हेर्न नछुटाउनु होला, किनभने यो फिल्मले यस्तो बायोपिक प्रस्तुत गरेको छ नेपालको इतिहासमा। एउटी खेलाडीले कति ठुलो सङ्घर्ष गरेर सफल खेलाडी बन्न सफल हुनुभएको छ र त्यो पनि अत्यन्तै विपन्न अवस्थाबाट उठेर उहाँले यो अवस्थामा आफूलाई देशलाई प्रस्तुत गरिरहनु भएको छ। उहाँले गरेको जुन योगदान छ नेपालको खेल जगतको लागि, यसलाई कदर गर्नका लागि पनि यो फिल्म हेर्नुपर्छ। सँगसँगै आउने भावी पुस्ताहरूलाई खेलप्रति प्रेरित गर्नका लागि पनि यो फिल्म हेर्नुपर्छ। र यो फिल्म नेपालको एउटा ठुलो पावर हो, त्यो रूपमा मैले लिएको छु। यसलाई सबैले हेरिदिनु होला र यो फिल्मले दिएको सन्देशलाई राम्रोसँग मनन गरिदिनु होला। म यो फिल्मको सफलताका लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
It's very inspiring होइन। म त मेरो छोरी पनि आएको थिएँ आज। I'm very happy.
The movie was very inspiring. Of course, it's based on true story, so it really touched my heart.
मैले चाहिँ पक्का पक्कामा सोचेको भन्दा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यसको जस्तै अब एन्जिलाको बायोग्राफीको जस्तो खालको मुभीमा चाहिँ प्रेजेन्टेसन एकदमै राम्रो भएको छ। गर्दाखेरि म चाहिँ प्रायः सबैजनालाई हेर्नुहोस् भन्छु।
अब हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। त्यस्तै हुन्छ नि त समाजहरू अलिकति अब यस्तो स्पोर्ट्सहरूलाई चाहिँ मान्छेले इन्करेज गर्दैन, अनि त्यो भएर यो स्टोरीले चाहिँ एकदम राम्रो एउटा हुन्छ नि, राम्रो रिफ्लेक्ट गरे जस्तो लाग्यो मलाई।
भावुक त उसको हरेक स्ट्रगलमा चाहिँ हामी एकदम इमोसनल भएर नरुको त फलै थिएन, तर एकदम उसको स्ट्रगलले गर्दाखेरि यहाँसम्म पुग्दा हामी एकदम एप्रिसिएट गर्छौँ उसलाई।
चलचित्रको प्रदर्शनबाट सङ्कलित रकमबाट खेलाडी अन्जिलाका लागि घर निर्माण गरिदिने उद्देश्य रहेको छ। यसका लागि अन्जिला फाउन्डेसन हाउस स्थापना गरेर देश विदेशबाट सहयोग रकम समेत सङ्कलन गरिँदैछ। नेपालमा प्रदर्शन हुनुअघि चलचित्र अन्जिला अमेरिका, अस्ट्रेलिया र जापानमा समेत प्रदर्शन हुने निर्माता प्रेम कुमार श्रेष्ठले जानकारी गराएका छन्। जे होस्, महिला राष्ट्रिय फुटबल टिमकी कप्तान तथा गोलरक्षक अन्जिला तुम्बाफो सुब्बाको जीवनीमा आधारित चलचित्र अन्जिला यही फागुन 29 गते प्रदर्शनमा आउँदैछ। फुटबल खेलाडीको जीवनमा पहिलो पटक निर्माण गरिएको यो यो चलचित्रको शीर्ष भूमिकामा खेलाडी अन्जिला स्वयंले अभिनय गरेकी छन् भने चलचित्रमा सुनिल थापा, दयाहाङ राई, विजय बराल, सृजना सुब्बा, माउसी गुरुङ, बुद्धि तामाङ लगायतका अन्य कलाकारको समेत अभिनय रहेको छ। अन्जिलाको कर्मथलो इलाममै छायाङ्कन गरिएको चलचित्रमा उनको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको कथालाई समेटिएको छ।
अन्जिलापछि अब द्रौपदीको कुरा र विशेष गरी द्रौपदीको गीतमा टिकटक बनाउने कुरा।
ऋषिराज आचार्यको लेखन, निर्माण एवं निर्देशनमा बनेको चलचित्र द्रौपदीको टिकटक भिडियो निर्माण प्रतियोगिता घोषणा गरिएको छ। चलचित्रको रवि ओड र इन्द्रकला राईको स्वरमा रहेको कर्णाली कटौला बोलको गीत यतिखेर चर्चामा छ। केही दिन अगाडि सार्वजनिक यो गीतमा निर्माण युनिटले टिकटक प्रतियोगिताको आयोजना गरेको हो। यो गीतमा टिकटक बनाउने उत्कृष्ट 5लाई आरबी मुभिजले निर्माण गर्ने नयाँ चलचित्रमा अभिनय गर्ने मौका दिनुका साथै उत्कृष्ट 5 मध्ये प्रथम हुनेलाई रु 15,000, दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई 5,000 नगद पुरस्कारको समेत व्यवस्था गरिएको छ। यो बाहेक 100 जना टिकटकरलाई द्रौपदीको प्रिमियरमा सहभागी गराइने समेत निर्देशक ऋषिराज आचार्यले जानकारी दिए। टिकटक बनाएर द्रौपदी चैत्र 8 गते लेखी पोस्ट गर्नुपर्नेछ। टिकटक प्रतियोगिताको नतिजा भने फागुन 20 गते सार्वजनिक गरिनेछ। जे होस्, चलचित्र द्रौपदीमा निर्देशक ऋषिराज आचार्य स्वयंले अभिनय गरेका छन्। ऋषि सँगसँगै अश्विनी शाही, रवि ओड, सुजाता तिमल्सिना, प्रकाश गेवाली, कविराम भाम लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र पश्चिम नेपालको डोल्पा जिल्लाको से फक्सन्डो लगायतका विकट स्थानहरूमा छायाङ्कन गरिएको छ। महिला संवेदनाको कथावस्तुमा निर्माण गरिएको चलचित्रले कर्णालीको मौलिक र विशिष्ट कथावस्तुलाई उठान गरेको निर्देशक आचार्यले जानकारी गराए। चलचित्र अन्तर्राष्ट्रिय बजारलाई लक्षित गरेर निर्माण गरिएको समेत बताइएको छ।
द्रौपदीको यो जानकारीपछि होस्टल 3 को पनि गीत सङ्गीतकै प्रसङ्गलाई जोडौँ।
फागुन 23 गतेलाई प्रदर्शन मिति तोकेको चलचित्र होस्टेल 3 गीत सङ्गीतका कारण यतिखेर चर्चामा छ। सार्वजनिक चलचित्रको टिक टिक जाने समय बोलको गीतले छोटो समयमा नै 14 लाख बढी भ्युज पाएको छ भने यो गीत टिकटकमा समेत लोकप्रिय भइरहेको छ। यस्तै चलचित्रको तिमीसँग बोलको अर्को लभ सङलाई पनि दर्शकहरूले रुचाइरहेका छन्। युट्युबमा 4 लाख बढी भ्युज प्राप्त गरेको यो गीतमा पारस बम ठकुरी कुल बोय र सिमरन पन्तको केमिस्ट्री पनि सुहाएको छ। जे होस्, चलचित्रलाई शशाङ्क कडेलले निर्देशन गरेका हुन् भने चलचित्रको कथा पनि शशाङ्क स्वयंले लेखेका हुन्। चलचित्रमा अर्जुन पोखरेल, अल्मोडा राणा उप्रेती, महेश ग्यावाली र किरण माइकलको सङ्गीत रहेको छ।
अब भने सिनेमा सारांशको पालो।
सङ्गीतकार टङ्क बुढाथोकीले निर्देशन गर्न लागेको नयाँ चलचित्र मन बिनाको धनको छायाङ्कन सुरु भएको छ। गत साता कोटेश्वर महादेव मन्दिरमा शुभ मुहुर्त गरिएसँगै चलचित्रको काठमाडौँबाट छायाङ्कन थालिएको हो।
एक्सन।
बुवा, अशोक दर्जी भन्नु न मलाई, अशोक दर्जी, मेरो नाम अशोक दर्जी।
ल, यसरी नै तिमी चाहिँ आफ्नो अगाडि बढ, तिमीलाई मेरो धेरै धेरै आशीर्वाद छ।
चलचित्रका मुख्य पात्र बाल कलाकार अशोक दर्जी र कलाकार सन्तोष पन्तले शुभ मुहुर्त सर्ट दिएका थिए। अशोकले मन बिनाको धनबाट चलचित्र अभिनयमा डेब्यू गर्दैछन्। त्यसो त मन बिनाको धन गायक दर्जीले बाल्यकालमै गाएको पहिलो गीत हो। यसले उनको जीवन नै परिवर्तन गरेको थियो। यो गीतलाई युट्युबमा झन्डै 3 करोडले हेरिसकेका छन्। लामो समयदेखि सङ्गीतकार टङ्क बुढाथोकीकै संरक्षणमा रहँदै आएका अशोक दर्जी हाल कक्षा 8मा अध्ययनरत छन्। जे होस्, निर्देशक टङ्क बुढाथोकी स्वयंको कथा रहेको चलचित्रमा अशोक र सन्तोष सहित सरोज खनाल, रमा थपलिया, निता ढुङ्गाना, भोलाराज सापकोटा, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय रहनेछ। शिवम अधिकारीको पटकथा तथा संवाद लेखन रहेको चलचित्रका निर्मातामा विष्णुमाया मैनाली तथा सहनिर्मातामा जीपी सङ्ग्रौला, लक्ष्मी गिरी, विजय पाण्डे र कार्यकारी निर्मातामा मिनु शर्मा सपना रहेका छन्। निगम श्रेष्ठको निर्देशनमा निर्माण भएको चलचित्र भाइरल गोर्खेको फर्स्ट लुक सार्वजनिक गर्दै प्रदर्शन मिति समेत घोषणा गरिएको छ। चलचित्रको सार्वजनिक पोस्टर मार्फत चलचित्र आगामी वर्षको जेठ 30 गतेबाट प्रदर्शनमा आउने जानकारी दिइएको छ। सार्वजनिक पोस्टरमा अभिनेता सौगात मल्ललाई भाइरल भएपछि सामाजिक सञ्जालमा लाइभ बसेको अवस्थामा प्रस्तुत गरिएको छ। The GMI academy र निर्वाणा फिल्म स्कुलको ब्यानरमा निर्माण भएको चलचित्रमा सौगात मल्लसँगै सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजराम पौडेल, पत्रकार ऋषि धमलाको समेत अभिनय रहेको छ।
चलचित्र एक्लोको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। साइन्स फिक्सनमा आधारित रहेर निर्माण भएको चलचित्रका मुख्य पात्र सुरज सिंह ठकुरीको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको हो। पोस्टरमा ठकुरी डरलाग्दो देखिएका छन्। उनको क्यारेक्टर नाम काल रहेको पनि पोस्टरमा उल्लेख गरिएको छ। चलचित्रलाई प्रदीप शाहीले निर्देशन गरेका हुन्। शाहीको यो तेस्रो निर्देशकीय चलचित्र हो। लामो समयदेखि बेलायतमा बस्दै आएका शाहीले एक्लोलाई हलिउड स्तरको बनाउने दावी गरिरहेका छन्। हाल चलचित्रको लन्डनमा पोस्ट प्रडक्सन कार्य भइरहेको छ। चलचित्रमा सुरज सिंह ठकुरीसँगै प्रदीप खड्का, विजय लामा, सुनिल थापा, दिया पुन, भेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली, रिचु राई लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र कार्की साइला निर्माणको घोषणा गरिएको छ। कर्णबहादुर फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुने यो चलचित्रमा राजेन्द्र बस्नेतको निर्देशन रहनेछ। चलचित्रका प्रस्तुतकर्ता कृष्ण भगत चामलिङ हुन्। बालकुमार राई र श्याम मगर निर्माता रहेको चलचित्रको थिम पोस्टरमा भारी बोकेर ओह्रालो हिँड्दै गरेका एक भरियालाई प्रस्तुत गरिएको छ। चैतको 8 गतेबाट रिलिजमा आउन लागेको चलचित्र 1155 को टिजर रिलिज गरिएको छ। कलाकारहरूको क्यारेक्टर पोस्टर सार्वजनिक भएको केही दिनपछि 1.5 मिनट लामो चलचित्रको टिजर सार्वजनिक गरिएको हो। यो चलचित्रको टिजरमा लभ, रोमान्स, धोका र बदलाको कथालाई रहस्यमय तरिकाले प्रस्तुत गरिएको छ। चलचित्रको टिजरमा मुख्य कलाकारहरू सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ, एमएस अग्रज, बुद्धि तामाङ, विशाल पहाडीका साथमा नवकलाकार सागर खनाललाई प्रस्तुत गरिएको छ। क्राइम थ्रिलर जनरामा यो चलचित्रको निर्माण गरिएको हो। केशव पाण्डेको डेब्यू निर्देशनमा तयार भएको चलचित्रमा एमएस अग्रज, शेखर ज्ञवाली र निर्देशक पाण्डेको लेखन रहेको छ। धुलीखेल नगरपालिकाको 39औं स्थापना दिवसको अवसर पारेर चलचित्र विकास बोर्ड र नगरपालिका बीच 1300 रोपनी जग्गा हस्तान्तरण सम्बन्धी प्रारम्भिक सम्झौता भएको छ। नगरपालिकाका मेयर अशोक कुमार बेन्जु र चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले सम्झौता आदान प्रदान गरेका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले कार्यक्रममा बोल्दै धुलीखेलमा बोर्डको आउटडोर स्टुडियो निर्माण गर्ने योजना सार्वजनिक गरेका थिए। नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय चलचित्र निर्माता तथा निर्देशकहरूलाई समेत आकर्षित गर्ने लक्ष्यसहित परियोजना अगाडि बढाइने बोर्ड अध्यक्ष डीसीले बताएका छन्। निर्माण घोषणादेखि नै चर्चामा रहेको चलचित्र बलिदानको छायाङ्कन करिब 4 महिनापछि पूरा भएको छ। निर्देशक सन्तोष सेनले कठिन परिस्थितिसँग जुझ्दै उत्कृष्ट चलचित्र निर्माणको लक्ष्य पूरा गर्ने क्रमको छायाङ्कन चरण पार गरेको जानकारी दिएका छन्। गत साता मोरङको हसिना सिमरा स्थित बुढासुब्बा मैदानमा लिएको अन्तिम दृश्यमा अभिनेता समीर भट्ट र अभिनेत्री ऋचा शर्माको अभिनय रहेको थियो। चलचित्र बलिदानमा बाह्र गाउँबाट व्यापक चर्चा पाएका अभिनेता समीर भट्टको प्रमुख भूमिका सँगसँगै सौगात मल्ल, अर्पण थापा, दिव्य देव, ऋचा शर्मा लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रमा दक्षिण भारतका चर्चित एक्सन निर्देशक स्टन्डर सामको नेतृत्वमा करिब 30 जनाको टोलीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै एक्सन दृश्य समेत खिचेका थिए। यस चलचित्रको क्लाइमेक्स दृश्यहरूका छायाङ्कनका लागि बुढासुब्बा मैदानमा 42 फिट अग्लो कालीमाताको भव्य मूर्ति समेत निर्माण गरिएको थियो। अमेरिकाको पिटर्सबर्गमा साडो सपोर्ट फाउन्डेसन नामक संस्था स्थापना भएको छ। समाजसेवी मेघ सुवेदीले यो संस्थाको स्थापना गरेका हुन्। कठिन परिस्थितिमा रहेका व्यक्तिहरूलाई सहयोग पुर्याउने उद्देश्यले यो फाउन्डेसनको स्थापना गरिएको सुवेदीले जानकारी गराए। साडो सपोर्ट फाउन्डेसन पूर्णतः परोपकारी, शैक्षिक, स्वास्थ्य, अनुसन्धान तथा सामाजिक सेवासँग सम्बन्धित कार्यका लागि स्थापित गरिएको संस्था भएको कार्यक्रममा जानकारी गराइएको थियो। गायक भरत समारी र सन्तोष राणाको नयाँ गीत हातको रेखामा सार्वजनिक भएको छ। भरत समारीको शब्द, रचना तथा सङ्गीत रहेको गीतमा समारीलाई सन्तोष राणाले साथ दिएका छन्। सार्वजनिक गीतको भिडियोलाई भरत समारी र सन्तोष राणाले निर्देशन गरेका हुन्। भिडियोमा मोडल आशिष भोगटी, अपेक्षा पोखरेल, सुजन सापकोटा, प्रणिश कोइराला, असीम पोखरेल, सौरभ अधिकारी, सुप्रिम बोगटी र मनास्लु कलेजका विद्यार्थीहरूलाई प्रस्तुत गरिएको छ। प्रेम तथा बिछोडको पीडालाई प्रस्तुत गरिएको यस गीतको भिडियोलाई सुजन सापकोटाले छायाङ्कन गरेका हुन् भने भरत समारीले कोरियोग्राफी गरेका छन्। गायक भरत समारीकै युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीतलाई पछिल्लो समय उत्कृष्ट प्रतिक्रिया मिलिरहेको छ।
सिनेमा सारांशमा नसमेटिएको एउटा चलचित्र आउटल दफा 219 को ट्रेलर आगामी मङ्गलबार अपराह्न एक समारोहपूर्वक रिलिज गरिने यसका निर्देशक विक्की महर्जनले हामीलाई जानकारी गराएका छन्। ट्रेलरको चर्चाबारे जानकारी आगामी साता गराउनेछौँ। हवस् त आजलाई यति नै। जाँदा जाँदै दुई कर्मीलाई परेको मातृशोकबारे छोटो जानकारी। अभिनेता जितु नेपाल र नृत्य निर्देशक कविराज गहतराज यी दुवै कर्मीहरू यतिखेर मातृशोकमा डुबेका छन्। अभिनेता जितु नेपालकी माता योगमाया नेपालको अस्ति फागुन 4 गते आइतबार 89 वर्षको उमेरमा निधन भएको थियो। उहाँ केही समय यता दमको रोगबाट ग्रसित हुनुहुन्थ्यो। यस्तै नृत्य निर्देशक कविराज गहतराजकी माता मैया सुनारको पनि गत सोमबार 67 वर्षको उमेरमा निधन भएको छ। उहाँलाई पनि दमको समस्या थियो अरे। एक्कासी असहज परिस्थिति भएपछि किर्तिपुर अस्पताल पुर्याइएको र त्यहीँ उहाँको निधन भएको थियो। हाम्रा दुवै कर्मीहरूलाई परेको यो मातृशोकमा हामी मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ भने शोक सन्तप्त परिवारजन र विशेष गरी अभिनेता जितु नेपाल र नृत्य निर्देशक कविराज गहतराजप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्त्यापो न शोषयति मारुत। ओम शान्तिः शान्तिः शान्ति। ओम।
This program is brought to you by
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
App partner Malko app. In association with Seven Seas International Films.
Maitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।